सरकारले तोकेको भन्दा अत्याधिक शुल्क लिएको भन्दै निजी मेडिकल कलेजका विद्यार्थी आन्दोलनमा उत्रेका थिए। सरकारले तोकेको भन्दा बढी शुल्क फिर्ता गर्न निर्देशन दिएपछि निजी मेडिकल कलेजको छाता संगठन Association of Private Medical and Dental College of नेपालले शैक्षिक सत्र 2076-77 मा एमबीबीएस र बीडीएसमा भर्ना नलिने चेतावनी दिएको छ। निजी मेडिकल कलेजको यो निर्णयप्रति सरकारले असन्तुष्टि जनाएको छ।
अभिभावकहरूले, विद्यार्थीहरूले सिडिओ कार्यालयमा निवेदन दिने र त्यहाँबाट चाहिँ यो कारबाहीको प्रक्रिया अगाडि बढाउने भनियो र बिचमा विभिन्न कलेजहरूमा समस्याहरू पनि आए। त्यसपछि अनि हामीले यो कार्यान्वयन गर्नु पर्यो भनेर गृहमन्त्रीज्यूसँग पनि अनुरोध गऱ्यौँ र एउटा बैठक पनि गृह मन्त्रालयमा गऱ्यौँ।
चिकित्सा शिक्षा ऐनले निर्दिष्ट गरे अनुसार शुल्क निर्धारण नगरेको तथा विदेशी विद्यार्थी भर्ना सम्बन्धमा स्पष्ट प्रक्रिया नतोकी विश्वविद्यालयले प्रवेश परीक्षा सञ्चालन गरेको भन्दै निजी मेडिकल कलेजहरूले पनि असन्तुष्टि जनाएका छन्। सरकारले निजी मेडिकल कलेजहरूको शुल्क एकलौटी रूपमा अवैज्ञानिक तरिकाबाट निर्धारण गरेको आरोप लगाएको छ।
इन्ट्रान्स पास भएकालाई डाइरेक्ट यहाँका मेडिकल कलेजमा पेइङ सिटमा भर्ना गर्न पाइन्छ। हुँदा हुँदैखेरि पनि त्यो पनि अब जुन फेसिलिटेट थियो त्यो पनि अहिले आएर त्यो पनि बन्द गरिएको छ। केयुमा फेरि छ तर टियुमा दिएन, किनभने एउटा टियुको के छ भने कुनै हालतमा मेडिकल college, private medical college धराशायी पार्ने, बन्द गर्ने।
Associations of Private Medical and Dental College of नेपालले मेडिकल कलेजको एमबीबीएसमा 100 तथा बीडीएसमा 75 संख्या बढाएर पहिलेकै संख्या 150 तथा 75मा राख्न सरकारसँग माग गरेको छ। साथै विदेशी विद्यार्थीको हकमा नेपाल मेडिकल काउन्सिलले तोकेको अनुसार भर्ना प्रक्रिया सहजीकरण गर्नुपर्ने लगायतका माग राखेका छन्। तर सरकार भने निर्णय कानून सम्बद्ध भएकाले सबै निजी मेडिकल कलेजहरूले कानून मानेर जानुपर्ने भन्दै निर्णय परिवर्तन नहुने बताउँछ।